निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, सरकारले ल्याएका विधेयक एकपछि अर्को गर्दै विवादको भुमरीमा पर्ने क्रम बढेको छ। हरेक विधेयकमा सानातिना विवाद आउने भए पनि केहीले भने राष्ट्रिय चर्चा र बहस ल्याए। बन्ने कानुनबारे संसदमा मात्र होइन, जनस्तरमा पनि चर्चा र छलफल हुनु सकारात्मक हो। यसले भएका कमजोरी सच्याउन संसदलाई बल नै दिन्छ। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकबाट सुरु भएको विवाद श्रृङ्खला नागरिकता, राहदानी, वन, भूमि सुधार, मानव अधिकार आयोग, राष्ट्रिय सुरक्षा परिषद हुँदै गुठीसम्म आइपुगेको छ। सरकारले वैशाख 17 गते दर्ता गराएको गुठी सम्बन्धी कानुनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2075 जेठ 6 गते राष्ट्रिय सभामा प्रस्तुत गरेपछि यसबारे चर्चा र विवाद जारी छ। सरकारले प्रस्ताव गरेको कानुन संसदीय प्रक्रियाबाट समृद्ध र आवश्यक परिमार्जन हुने बताइरहँदा विधेयक विरुद्ध सडकदेखि सदनसम्म तातेको छ।
वैशाख 17 गते संसदमा दर्ता गराइएको गुठी सम्बन्धी कानुनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2075 जेठ 6 गते राष्ट्रिय सभामा पेश गरिएपछि त्यसको विरोध जारी छ। विशेषतः काठमाडौँ उपत्यकाका नेवार समुदायले सबै गुठी नियन्त्रणमा लिने, धर्म संस्कृतिमाथि प्रहार गर्ने र गुठीको जग्गा भूमाफियालाई हडप्न दिने नियतका साथ विधेयक ल्याइएको आरोप लगाइरहेका छन्। विधेयक विरुद्ध जेठ 26 गते माइती घरमा भएको प्रदर्शनमा प्रहरीले धरकपट गर्यो। सरकारले शान्तिपूर्ण प्रदर्शनमा बल प्रयोग गरेर दबाउन खोजेको भन्दै प्रदर्शनकारी थप आक्रोशित भए। विधेयकको विरोधमा जेठ 30 गते ललितपुरको पाटनमा स्थानीयले ठूलो प्रदर्शन गरे। 1500 वर्षदेखि चल्दै आएको गुठी ध्वस्त पार्ने गरी विधेयक ल्याइएको प्रदर्शनकारीको दावी छ। जेठ 31 गते ललितपुरमै मसाल जुलुस प्रदर्शन गरियो। काठमाडौँमा विधेयक विरुद्ध प्रदर्शन जारी रहँदा दाङमा भने जस्ताको त्यस्तै पारित हुनुपर्ने भन्दै आन्दोलन भयो। हजारौं बिघा जग्गा गुठीमा रहने तर त्यसको खनजोत गर्ने व्यक्ति चाहिँ गुठीलाई कुत बुझाउँदा बुझाउँदै वर्षौंदेखि कंगाल भइरहनुपर्ने अवस्था असंगत रहेको दाङका प्रदर्शनकारीको तर्क छ। काठमाडौँ र काठमाडौँ उपत्यका बाहिरका गुठीको प्रकृति नै फरक रहेको भन्दै स्वर्गद्वारी गुठीको जमिन जोत्दै आएका विशेषतः थारू समुदायले जमिन जोत्नेको स्वामित्वमा आउनुपर्ने माग गरेका हुन्। गुठी सञ्चालनको लागि खर्चको स्रोत जुटाउन आयस्ता आउने गरी दाताले हक दाबी छोडिएका जग्गा नै गुठी जग्गा हो। गुठी जग्गा पहाडमा 5,61,990 रोपनी र तराईमा 66,330 बिघा छ। कुन गुठीमा कति जग्गा? गुठी तैनाथी जग्गा, कोही कसैको हक नभएको देवी स्थल, बगैँचा, पोखरी, पाटीपौवा रहेका क्षेत्रका जग्गा र गुठी संस्थानले बाली ठेक्का बहाल दिन वा लिलाम गरी बिक्री गर्न सक्ने जग्गा तैनाथी जग्गा पहाडमा 2911 रोपनी र तराईमा 1878 बिघा छ। गुठी अधीनस्थ जग्गा, दर्तावालाले गुठीको कुत बुझाउनु पर्ने जग्गा अर्थात् मोही लागेका गुठी जग्गा उक्त जग्गामा दर्तावाला जोताहा मोही भएमा दर्तावालाले सम्पूर्ण हक समाप्त भई खास जोताहा किसानले प्रचलित कानुन बमोजिम मोहियानी हक पाउने विद्यमान गुठी ऐनमा व्यवस्था छ।
गुठी अधीनस्थ जग्गा पहाडमा 2,43,607 रोपनी छ र तराईमा 2,196 बिघा छ। गुठी रैतान नम्बरी जग्गा दर्तावालाले गुठी मालपोत बुझाउनु पर्ने जग्गा। यस प्रकारका जग्गामा दर्तावालाको हक हैसियत सरकारी रैकर जग्गाको जग्गावाला सरह हुन्छ। रैकर सरह नै मालपोत कर गुठीलाई बुझाउनु पर्छ। यस्तो जग्गा पहाडतर्फ 3,15,472 रोपनी र तराईमा 62,256 बिघा छ। गुठी नम्बरी जग्गा गुठीका नाममा दर्ता भएका रैकर जग्गालाई यस अन्तर्गत राखिएको छ। यस प्रकारका जग्गाको मालपोत कर स्थानीय निकायलाई बुझाउनु पर्नेछ। गुठी नम्बरी जग्गाको क्षेत्रफलको एकिन तथ्याङ्क गुठी संस्थानसँग पनि छैन। खानगी जग्गा गुठीको निश्चित कार्य गरे बापत गुठी कामदारले जोतभोग गर्दा प्राप्त गर्ने जग्गालाई खानगी जग्गा भनिन्छ। गुठी संस्था अन्तर्गत सञ्चालित मन्दिरमा पुजारीलाई खानगी जग्गाको भोगचलन गर्न दिइने प्रावधान छ। खानगी जग्गाको कुल क्षेत्रफल संस्थानको तथ्याङ्कमा उल्लेख छैन। राजधानीको आन्दोलनमा धर्म संस्कृतिको सवाल बढी उठेको छ। दाङमा यो विषय जग्गा प्राप्तिसँग बढी जोडिएको छ। विधेयकको प्रस्तावनामा भएको एउटा प्रावधानले गुठी जग्गा मास्ने हिसाबले विधेयक आएको भन्ने दावीलाई बल दिएको छ। प्रस्तावना गुठीको मूलभूत मान्यता अनुरूप राजगुठी, सार्वजनिक गुठी र निजी गुठीलाई व्यवस्थित गरी सामाजिक न्यायका आधारमा गुठी जग्गामा भोगाधिकार रहेका किसान तथा गुठीको अधिकार संरक्षण गरी सर्वसाधारणको हित कायम गर्न भनिएको छ। प्रस्तावनाको यो भाषाले विधेयक गुठीको पक्षमा होइन, सामाजिक न्यायका आधारमा गुठी जग्गामा भोगाधिकार रहेका किसानको संरक्षण गर्न आएको जस्तो देखिन्छ। विधेयकले स्पष्ट रूपमा गुठीका जग्गा कमाइरहेका मोहीलाई मोहियानी हक दिलाउने र मोहियानी हकपातको जग्गा उपलब्ध गराइसकेपछि बाँकी जमिन पनि उसैले किन्न चाहे निवेदन दिन सक्ने व्यवस्था गरेको छ। गुठी तैनाथी जग्गामा समेत कसैले पहिलेदेखि नै आफ्नै आर्जनले घर बनाई बसेको भए त्यो समेत तोकिएको शुल्क लिएर उसैका नाममा गरिदिने भनेको छ। यही व्यवस्थालाई जग्गा हडप्ने दाउका रूपमा चित्रित गरिएको छ।
कुनै पनि परम्परागत जात्रा वा चाडपर्व सञ्चालन गर्न तथा मन्दिर वा धार्मिक स्थल संरक्षण र सम्हार गर्न स्थानीय सहभागितामा बन्ने समूह नै गुठी हो। यस्तो गुठीको सम्पत्ति सरकारी हुँदैन, कुनै व्यक्तिको निजी पनि हुँदैन, समूहको हुन्छ र व्यवस्थापनको अभिभारा पनि समूहकै रहन्छ। तर विधेयकले देशभरका गुठीको एकीकृत विकास, सञ्चालन, व्यवस्थापन र प्रशासनका लागि राष्ट्रिय गुठी प्राधिकरणको परिकल्पना गरेको छ, जसकारण सबै गुठीमा सरकार मातहत रहने प्राधिकरणको एकाधिकार लादिनेछ। स्थानीयको सामूहिकता सकिएर सरकारले नियुक्त गरेका कर्मचारीको हाली मुहाली हुनेछ र यो भनेको अन्तत संस्कृतिमै प्रहार गर्ने नियत हो भन्ने गुठियारको दाबी छ। विधेयकले ल्याएको तरङ्गबारे थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, गुठी विधेयकले ल्याएको तरङ्गको चर्चा गरिरहेका छौँ। गुठी भनेको यस्तो संस्था हो जसले नेपालको मौलिक मूर्त अमूर्त परम्परा जोगाउँदै आएको छ। यसको सुरुवात लिच्छवी कालमै भएको इतिहास छ। यो संस्कृतिको गोष्ठी शब्दबाट आएको हो, जसको अर्थ हो समूह। समूहमा मिलेर पूजाआजा गर्ने, चाडपर्व मनाउने तथा अन्य कार्य गर्ने संस्था नै गुठी हो। गुठी मातहत जग्गा जमिन छोड्ने चलन पनि परम्परागत रूपले चलिआएको छ। जग्गा जमिन सधैँ आफूसँगै रहन्छ र त्यसको मूल्य पनि निरन्तर बढ्दै जाने भएकाले गुठी जस्तो सामुदायिक संस्थाले सम्पत्तिका रूपमा जग्गा जमिन जोड्ने चलन चलेको जानकारको भनाइ छ। सरोकारवालाले गुठीकै जग्गामा आँखा लगाउने भूमाफियाको चलखेलमा विधेयक आएको आरोप लगाइरहँदा सरकारले भने अनावश्यक शङ्का नगरी भएका कमजोरी सच्याउने गरी छलफल चलाउन सांसद र सरोकारवाला निकायसँग आग्रह गरेको छ।
सरकारले वैशाख 17 गते दर्ता गराएको गुठी सम्बन्धी कानूनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2075 जेठ 6 गते राष्ट्रिय सभामा प्रस्तुत गरियो। राजगुठी, सार्वजनिक गुठी र निजी गुठीलाई व्यवस्थित गरी सर्वसाधारणको हित कायम गर्न तथा गुठी जग्गाको संरक्षण, उपयोग र व्यवस्थापन गर्नका साथै गुठीको विकास, सञ्चालन र व्यवस्थापन गर्न विद्यमान गुठी सम्बन्धी कानूनलाई एकीकरण र संशोधन गर्न विधेयक ल्याइएको बताइएको छ। तर सरोकारवालाले भने कम्तीमा 1500 वर्ष अघि लिच्छवी कालदेखि अनवरत चल्दै आएको गुठी परम्परालाई राज्यको नियन्त्रणमा लिने, भएका जग्गा हडप्ने र धर्म संस्कृतिमै प्रहार गर्ने गरी विधेयक आएको भन्दै विरोध भइरहेको छ। विधेयकले सडकदेखि सदनसम्म तताएको छ। सडकमा जस्तै सदनमा पनि पक्ष र विपक्षको आवाज छन्।
साधारण जनतामाथि बर्बर रूपमा लाठीचार्ज गरेर संविधानको खिल्ली उडाउन पुगेको छ। याद रहोस्, गणतन्त्र तिनै साधारण जनताको तागतमा थापित भएको, जनताभन्दा बलियो लाठी या अरू केही हुन सक्दैन। तसर्थ सरकारले यो जनविरोधी विधेयक फिर्ता लिई सरोकारवालाहरूसँग सम्पर्क गरेर नयाँ विधेयक पेश गरोस्, नत्र सरकारसँग पछुताउनु बाहेक अरू केही रहने छैन।
आफ्नो संस्कृतिलाई बचाउन र संरक्षणका लागि गुठी, मठ, मन्दिर, मस्जिद, मदरसा, कब्रिस्तान, चिहान, गिर्जा, करबला आस्थानालाई धन जग्गा दान गरेर त्यही समुदायमा आस्था राख्ने मातहतमा रहने गरी अधिकार हुनुपर्छ। नेपालको सांस्कृतिक आस्थालाई संरक्षण हुनुपर्छ। गुठीको विधेयकलाई तत्काल खारिज गर्नुपर्छ।
जब यो प्रोसेसमा आएको छैन, सङ्घीय संसदमा हाम्रो काहीँ प्रक्रियामा आएको छैन, छलफलमा पनि आएको छैन, पेश पनि भएको छैन, दर्ता पनि भएको छैन, किन यसमा यति धेरै समस्याहरू आइरहेको छ? र अर्को मेरो सुझाव के छ भने यसमा गुठीको सम्बन्धमा धेरै जकडिएका समस्याहरू छन्। हामीले यो सांस्कृतिक उपसमितिको हिसाबले हामीले काम गरिराख्दा धेरै ठाउँमा यसको अतिक्रमणहरू भएको छ। यसको व्यवस्थापन नगरिकन यो गुठी विधेयकले मात्रै समाधान गर्न सक्दैन। त्यसकारणले अहिले तत्काललाई यो हतार गर्नुपर्ने जरुरी पनि छैन। यसमा हामीले जनभावनाको कदर गरेर, छलफल गरेर, विभिन्न चरणमा हामीले विज्ञहरूसँग बसेर छलफल गरेर मात्रै यसलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो राय रहेको छ।
पृथ्वीनारायण शाहको पालादेखि श्री 5को वायुगुठीको रूपमा करिब 2000 रोपनी जमिन चाहिँ छ। त्यहाँ करिब 1000-1100 घरधुरीले त्यो जमिन चाहिँ अहिले चर्चिरहेको अवस्था छ। त्यसकारण म यो सामन्ती संस्कृतिको अवशेषको रूपमा रहेको यो प्रथालाई खारेज गरेर ती मोहीहरूको पक्षमा त्यो जग्गा उनीहरूको पक्षमा गरियोस् भन्ने माग गर्न चाहन्छु।
सडकदेखि सदनसम्म तताउँदा गुठी सम्बन्धी कानूनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2075मा केही त्यस्ता प्रावधान प्रस्ताव गरिएको छ र ती हुबहु पारित भए लिच्छवी कालदेखिको गुठी इतिहास नामेट हुने शङ्का छ। विधेयकका केही विवादास्पद व्यवस्था। व्यवस्था दफा 3 र 23। राष्ट्रिय गुठी प्राधिकरणले सबै गुठीका चल अचल सम्पत्ति प्राप्त गर्न, भोगचलन गर्न र आवश्यकता अनुसार बेचबिखन गर्न सक्ने। के हुन्छ? गुठी सञ्चालनको अभिभारा स्थानीय गुठियारका हातबाट खोसेर सरकारी कर्मचारी, सरकारले नै नियुक्त गरेको प्रमुख कार्यकारी, पुजारी, महन्त लगायतलाई सुम्पने। व्यवस्था दफा 18। प्राधिकरणका नाममा अक्षय कोष स्थापना गर्ने, गुठीका तैनाथी जग्गा बिक्रीबाट प्राप्त हुने रकम उक्त अक्षय कोषको स्रोत हुने। के हुन्छ? विधेयकको यो प्रावधान जस्ताको तस्तै पारित भए न्यूनतम मूल्य तिरेर जोसुकैले गुठीको जग्गा किन्न बाटो खुल्ने, गुठीको स्वामित्वमा रहेको जग्गा जमिन भूमाफियाका हातमा जाने सम्भावना हुने। व्यवस्था दफा 4 च। निजी गुठीलाई सार्वजनिकमा परिणत गरी सञ्चालन गर्ने गराउने। के हुन्छ? यो प्रावधानले निजी गुठी नियन्त्रण गर्ने, निजी गुठीमा पनि सरकारी भूमिका स्थापित गराउने, निजी गुठी सार्वजनिकमा परिणत हुने। व्यवस्था दफा 22। गुठी वा धार्मिक स्थल स्थापना गर्न सरकारको स्वीकृति लिनुपर्ने। के हुन्छ? हाल गुठियारले सांस्कृतिक पर्वको निरन्तरता वा मठ मन्दिरको निर्माणदाता खोजेर आफै गर्दै आएकोमा विधेयक अनुसार गुठीका सानातिना गतिविधिमा पनि राज्यको भूमिका बढाउने, गुठीले नयाँ काम गर्न आफ्नो आम्दानीको स्रोत खुलाएर सरकारसँग अनुमति लिनुपर्ने। व्यवस्था दफा 27। आम्दानीका आधारमा मन्दिर तथा धार्मिक स्थललाई 6वटा समूहमा वर्गीकरण। के हुन्छ?
मठ मन्दिरलाई महत्त्वका आधारमा वर्गीकरण गर्नुपर्नेमा आम्दानीका आधारमा छुट्याएर नाफामूलक प्रतिष्ठान जस्तो बनाउन खोजिएको। व्यवस्था दफा 31, धार्मिक परिसरमा छायाङ्कन वा अन्य क्रियाकलाप गर्न तथा धार्मिक स्थलका नाममा कम्पनी, फर्म वा उद्योग खोल्न छुट। के हुन्छ? धार्मिक स्थललाई मुनाफाखोर कम्पनीमा परिणत गर्ने। व्यवस्था दफा 56, गुठी जग्गामा भोगचलन गर्दै आएका किसान वा निजको कानुन बमोजिमको हकवालाले प्रमाण लिएर आए निवेदकलाई सो जग्गाको मोहियानी हक प्राप्त हुने। के हुन्छ? गुठीको जग्गा रैतानी गर्दा दुरुपयोग भएको भन्दै सर्वोच्च अदालतले 2065 वैशाख 11 गते रोक्न गरेको फैसला प्रतिकूल। गुठीको जग्गा थप दुरुपयोग हुने सम्भावना। सरोकारवालाबीच पर्याप्त छलफल नगराई विधेयक ल्याउने प्रवृत्तिको निरन्तरता गुठी विधेयकमा पनि देखिएको छ। गुठी सञ्चालन गरिरहेका व्यक्ति समूहसँग नै छलफल नगरी गुठियारलाई नै हटाउने प्रावधान सहित विधेयक ल्याइएको एक पक्षको दावी छ भने अर्को पक्षले वर्षौंदेखि गुठी पीडित किसानलाई न्याय दिने गरी विधेयक आएको भन्दै स्वागत गरेको छ। समाज विभाजित मात्र होइन, विधेयक राजनीतिक हतियार समेत बन्ने निश्चित देखिएपछि 9 दिने विदेश भ्रमणबाट आइतबार स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले विधेयकमै टेकेर आन्दोलन चर्काउने उद्देश्य पूरा नहुने भन्दै अन्जानमा गल्ती भएको भए सच्याउने प्रतिबद्धता व्यक्त गरेका छन्।
भवन घर कुँदिएको कला मात्रै होइन, सांस्कृतिक कला जो झन् राम्ररी कुँदिएको छ त्यो पनि हो। कुनै पनि हाम्रो सांस्कृतिक धरोहर, ऐतिहासिक धरोहर, परम्परा, चाडबाड, रीतिथितिसँग कुनै कुराले कहीँनेरि अलिकति पनि प्रतिकूल असर वा घच्चा जानेर नजानेर पारेको रहेछ भने त्यसलाई त सरकारले सच्याइहाल्छ। यो सरकार बनेको जनताको मन दुखाउन होइन, यो सरकार बनेको जनताको मन हँसाउन हो।
कतिपय लोकतान्त्रिक मुलुकले मस्यौदाकै क्रममा विधेयकमाथि आम नागरिकको राय लिने प्रचलन चलाएका छन्, तर हामीकोमा भने संसदमा पेश नगर्दासम्म गोप्य राख्ने र पेश भएपछि मात्रै जानकारीमा आउने भएकाले प्राय विधेयकमा बढी किचलो हुने गरेको छ। विधेयक मस्यौदा गर्दा नै सरोकारवालाको प्रतिनिधित्व हुने व्यवस्था गरिए विधेयकले यति धेरै बवण्डर ल्याउने र सरकारको नियतमै पनि यति धेरै शङ्का गर्नुपर्ने थिएन नै।
विधेयक प्रारम्भिक चरणमा रहेकाले सरकारकै नियतमा शङ्का गर्ने ठाउँ नभए पनि सरोकारवालासँग छलफल नगरी ल्याइएको दाबी गरिएकाले सरकारको आलोचना गर्ने ठाउँ भने छँदैछ। कुनै विषयमा कानुन बनाउनु पर्ने आवश्यकता महसुस गरिए सम्बन्धित विषयगत मन्त्रालयले कानुन मन्त्रालयको सहमति लिएर मन्त्री परिषदबाट सुरुमै सैद्धान्तिक स्वीकृति लिनुपर्छ। त्यसपछि मन्त्रालयले विधेयकको मस्यौदा तयार पारेर कानुन मन्त्रालयमा पठाई सहमति प्राप्त गरेपछि मन्त्री परिषदमा पठाउनुपर्छ। मन्त्री परिषदले पनि आफ्नो समितिमा पठाएर अध्ययन गराई पारित गरेपछि विधेयक सम्बन्धित मन्त्रालय मार्फत संसदमा पेश हुन्छ र विधेयकले संसदीय प्रक्रियामा प्रवेश पाउँछ। संसदका दुईटै सभा र तिनका समितिमा दफावार छलफलपछि पारित हुने र राष्ट्रपतिबाट प्रमाणीकरणपछि कानुन बनेर लागू हुन्छ। गुठी विधेयक राष्ट्रिय सभामा पेश मात्र गरिएका कारण त्यसले कानुनी रूप ग्रहण गर्न अझै लामो प्रक्रिया पार गर्नुपर्छ। त्यसैले चासो र चिन्ता प्रकट गरिएका विषयमा सदनमा थप छलफल हुने नै छ। विधेयक आउनुलाई कानुन नै बनिसक्यो भनेर जसरी प्रचार गर्नु, विवादलाई थप बढाउन खोज्नु र धर्म संस्कृति जस्तो संवेदनशील विषयलाई राजनीतिक हतियार बनाउन खोज्नु पटक्कै हुँदैन। गुठीका सहित प्रस्तावित कानुनका कमजोरी सच्याउन दबाब दिउँ, न कि संवेदनशील विषयमा राजनीति गर्न। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ।
यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।